धेरैजना साथीहरूले मलाई एकदमै सोधिराख्नुहुन्छ, सर मेरो फेसबुकमा भ्युजै जान्न के भएको होला भनिराख्नुहुन्छ क्या। साथीहरू, भ्युज नजाने कारणहरू म तपाईँहरूलाई आजको भिडियोमा जानकारी दिन गइरहेको छु। तपाईँहरूको पनि 400-500 भ्युज आउँछ भने यो भिडियोलाई एकैछिन रोकेर हेर्नु होला। आइडी कसरी चेक गर्ने म यी कुराहरू सिकाउन गइरहेको छु। त पहिलो कुरा साथीहरू, तपाईँहरूको त्यहाँनिर भ्युज जान्न भने हुनसक्छ तपाईँको रिकमेन्डमा त्यहाँनिर कुनै न कुनै प्रब्लम छ होला। र अर्को भ्युज जाँदैन भने तपाईँले त्यहाँनिर पब्लिक गराउनु पर्ने ठाउँमा चाहिँ फ्रेन्ड तपाईँले कस्टम अथवा फ्रेन्ड अफ फ्रेन्ड गराउनु भएको छ होला। र अर्को त्यो दुईवटा ठिक छ भने पनि तपाईँको भ्युज जाँदैन भने तपाईँको कन्टेन्ट राम्रो छैन होला, होइन? अब कन्टेन्ट हुँदा हुँदा पनि त्यो तपाईँको भ्युजै जान्न भने त्यो रिकमेन्ड र तपाईँको चाहिँ पब्लिक छैन होला है त। यो दुवै चाहिँ कसरी हेर्ने, कसरी चेक गर्ने, मैले आजको भिडियोमा एक कुरा सिकाउन गइरहेको छु। भिडियोलाई एकैछिन रोकेर हेर्नु, सबै साथीहरूलाई काम लाग्छ है त। त्यसको लागि साथीहरू सबैभन्दा पहिला तपाईँ आफ्नो फेसबुकमा आउनुहोला, त्यसपछि प्रोफाइलमा दाबेर यहाँनिर ड्यासबोर्डमा दाब्नुहोला। ड्यासबोर्डमा जाँदाखेरि स्क्रल गर्नुहोला, स्क्रल गरेर तल टुल्समा जानुहोला। टुल्समा गइसकेपछि यहाँनिर स्क्रल गर्नुहोला। स्क्रल गरिसके पश्चात तल देख्न सक्नुहुन्छ पेज हो भने पेज रिकमेन्ड देखाउँछ, यहाँनिर यो पेज हो, प्रोफाइल हो भने प्रोफाइल रिकमेन्ड है त। यसमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको रिकमेन्डमा यस्तो प्रब्लम भयो भने तपाईँको भिडियोहरूमा चाहिँ भ्यू जाँदैन त। साथीहरू तपाईँले यहाँनिर आएर यो चेक गर्न सक्नुहुन्छ। रिकमेन्ड ठिक छ भने अब तपाईँले यहाँनिर पेज स्ट्याटसमा क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर माथि प्रोफाइल ठिक छ, तल यहाँनिर रिकमेन्ड र मोनिटाइजेसन नै यहाँनिर लिमिट सस्पेन्ड लागेको छ। यस्तो भयो भने चाहिँ रिकमेन्डमा यस्तो भयो भने चाहिँ यो तपाईँको धेरै भ्यू जाँदैन। तल चाहिँ तपाईँको मोनिटाइजेसनमा लिमिट सस्पेन्ड भयो भने तपाईँको फेसबुक पेज अथवा प्रोफाइल मोनिटाइज हुँदैन त। अब यता ठिक छ भने साथीहरू तपाईँहरूको त्यहाँनिर पब्लिक नहुन सक्छ। त्यसैले गर्दा तपाईँ यहाँनिर ब्याक आएर ब्याक गरिदिनु होला। ब्याक गरिसके पश्चात सिधै तपाईँहरू चाहिँ अझै ब्याक गर्नु होला। यो ब्याक गरिसके पश्चात यहाँनिर माथि यो सेटिङको अप्सनमा दाब्नु होला त। यहाँनिर सेटिङमा दाबिसके पश्चात यहाँनिर स्क्रल गर्नु होला। स्क्रल गरिसके पश्चात साथीहरू अब यहाँनिर म अर्को तरिका सिकाउँदैछु तपाईँहरूलाई यहाँनिर आफ्नो भिडियो भाइरल नहुनुको कारण है त। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ पोस्ट भनेर त, यो पोस्टमा क्लिक गरिदिनु होला। यो पोस्टमा क्लिक गरेपछि माथि देख्न सक्नुहुन्छ how can see you फुतुरी पोस्ट भनेको छ, यसमा क्लिक गरिदिनु होला। यहाँनिर तपाईँहरूको पब्लिक हुनुपर्छ है त। यहाँनिर अरू अरू छ भने यस्तो भयो भने पनि तपाईँको त्यो भिडियोमा भ्युज जाँदैन है त। यति तपाईँले चाहिँ पब्लिक गराउनु र तपाईँले स्टोरीको पनि हेर्न सक्नुहुन्छ, स्टोरी पनि केमा रहेको छ भन्ने कुरा यसरी। अनि तपाईँहरूले अरू विभिन्न पोस्टहरूको पनि यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूले चाहिँ पब्लिक गराइदिनु होला। यति गराउनु भयो भने तपाईँको भिडियोमा भ्युज जान्छ है त।